तपाईँको अलिकति परिचय दिनु न।
यता अगाडि आउनु।
तपाईँहरू कहाँबाट आउनुभएको यो? कहाँबाट ल्याउनुभएको यो?
हामीले दोम्बराईमा हजुर।
अलिकति परिचय दिनु न तपाईँको यो नर्सरी हो कि खास के हो तपाईँको यो?
ए नमस्ते, म सुजाता खड्का। हाम्रो चाहिँ यो आनन्द गार्डनर भन्ने चाहिँ एउटा नर्सरी नै छ होइन।
हजुर
यसको हाम्रो चाहिँ मेन फार्म भनेको चाहिँ मन्टिकाटारमा छ। अनि हाम्रो चाहिँ धेरै ठाउँमा छ शाखा। एउटा खड्का नर्सरी भने हाम्रै शाखा चक्रपथमा पनि छ, अनि यता भाटभटेनी नक्सालमा पनि छ।
हजुर।
हाम्रो विशेष गरी चाहिँ यो बाहिरबाट धेरै आयात हुन्छ प्लान्टहरू। अनि यो त्यही हो, अब इन्डोर आउटडोर धेरै थरीको छ हाम्रोमा।
कति थरीका छ त तपाईँहरूकोमा यो?
हाम्रोमा चाहिँ यहाँ चाहिँ अहिले धेरै छैन, हाम्रो अफिसमा चाहिँ म्याक्सिमम् 200-300 आइटमकै छ।
खास बाहिर कहाँबाट आउँछ तपाईँहरूको यो?
हाम्रो चाहिँ यो हल्यान्ड अनि आयरल्यान्ड, नेदरल्यान्ड त्यस्तैबाट आउँछ।
सर नेपालमा अहिले सबसे बढी डिमान्ड भएको चाहिँ यो फलफुल अथवा यो बिरुवा के भन्छ यसलाई, यिनीहरूलाई कुन
बिरुवा चाहिँ फलफुलको बिरुवा चाहिँ हाम्रोमा अहिले नेपालमा बढी जस्तो जाने चाहिँ यहाँ हामीले लिएर आएको छैन, हाम्रो नर्सरीमा मात्र छ। हामीले इन्डोरको लागि ल्याएको छौँ।
कुन जान्छ बढी?
इन्डोरको लागि चाहिँ यो एन्थोरियम भन्ने चाहिँ सबैभन्दा बढी गइरहेछ अहिले चाहिँ।
त्यो देखाइदिनु न मलाई, उता निकालेर यसको विशेषता मलाई थोरै विशेषता बताइदिनु न मलाई।
यो हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको चाहिँ विशेषता भनेको यो लिफले गर्दाखेरि हो होइन। यो 12 महिना फुलिरहन्छ। अनि हजुरको लागि इन्डोरको लागि हो, यो धेरै केयर पनि गर्नु नपर्ने भएकोले देख्दा अलिकति आकर्षक भएको कारणले गर्दाखेरि चाहिँ यो अलिक बढी नै जान्छ।
कति यस्तो? यसलाई के भन्छ अरे?
एन्थोरियम भन्छ यसलाई।
यो भित्र घरभित्र राख्ने कति पर्छ?
हजुर, यो इन्डोरकै लागि, आउटडोर मिल्दैन।
यतिको कति पर्छ?
यसको 1800 छ।
कसैले किन्ने आएर यही लगाएर राख्ने हो कि अरूमा अर्कोमा?
होइन, अब कस्टमरहरूले यत्रै बनाउनुहुन्छ र अलि यतिको सामान बनाउनुहुन्छ भनेदेखि चाहिँ हजुरको इन्डोर यति यसमै मिल्यो होइन। अब अलिक बढाउँछु, अब अलिक ठुलो बनाउँछु भन्नुभयो भनेदेखि त अब ठुलो बनाउनु त जरा जति भिजायो त्यति ठुलो हुने त हो, अनि अर्कोमै हाल्नुपर्छ।
मैले यहाँ भएको मात्रै मेन मेनको कुरा अलिअलि बताइदिनु मलाई, अलिकति देखाउँदै तपाईँले
यो छ डाइफेनबेकिया लाइट भन्ने होइन। यो चाहिँ एकदम ठुलो हुन्छ। यो अहिले स्मलमा छ, पनि बन्च भएर मजाले ठुलो हुन्छ।
यसको विशेषताहरू पनि के भनिदिनु न।
यो पनि यसको चाहिँ अब त्यो एयर प्युरिफायर हो होइन, रुममा राख्ने राम्रो हुन्छ भन्छ, त्यसकै लागि हो।
अरू अरू अलिक नयाँ आएकोहरू के छ अलिकति
नयाँ आएकोहरू यो छ ड्रेसना मार्च भन्छ, यो पनि एयर प्युरिफायर नै हो, अफिसको लागि एकदम उपयुक्त हुन्छ यो पनि।
के भन्छ, के भन्छ यसलाई?
ड्रेसना मार्च भन्छ यसलाई।
यसो अरू चाहिँ अलिक फरक के छ?
अरू भयो
अलिक नयाँ आएको ऊ चाहिँ
अनि यो भयो स्नेक प्लान्ट हजुरको, यो पनि अफिसमा हजुर
अलिक साह्रो भन्नु न, सुन्ने अलिक साह्रो भन्नु न,
सानो भन्ने सानो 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 ए यो स्नेक प्लान्ट हो होइन।
साह्रो साह्रो सुन्ने
यो चाहिँ अब सबसेभन्दा रुममा राख्न सबसेभन्दा बढी उपयुक्त चाहिँ यसलाई मानिन्छ।
हजुर हजुर।
एयर प्युरिफायर यो भयो भने चाहिँ अब किटाणुहरू पनि आउँदैन होइन, रुममा एकदम राम्रो हुन्छ। त्यही भएर पनि यो पनि अहिले एकदमै राम्रै मात्रामा गइरहेछ, यो पनि राम्रै छ।
जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेपालमा सबसे बढी डिमान्ड भएको बिरुवा चाहिँ कुन हो
डिमान्ड भएको चाहिँ यो एन्थोरियम हो अहिले।
अहिलेको?
नर्सरीबाट पनि सबसेभन्दा बढी गएको नि यही नै छ, अनि डिमान्ड भएको पनि यही नै छ। अब यही हामीले बढी लिएर आउँछौँ बाहिरबाट ल्याउँदा यो र यो